ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। भूकम्पले प्रभावित क्षेत्रमा मानवीय क्षतिसँगै धार्मिक तथा सांस्कृतिक धरोहरहरू ध्वस्त भए। ध्वस्त भएका धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका सम्पदाहरूको पुनर्निर्माण हुन नसक्नु पक्कै पनि विडम्बना नै हो भन्दा फरक नपर्ला। तर यता जिम्मेवार निकायहरू भने पुनर्निर्माणको काम अघि बढिरहेको बताउँछन्। गुम्बा तथा विहारहरूको सरकारी तहबाट लामो समयदेखि रेखदेख गर्दै आएको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले असार 2 गते कार्यविधि पास गरेसँगै गुम्बाहरूको पुनर्निर्माण अब सुरु हुने जनाएको छ। पुनर्निर्माण प्राधिकरणले पनि नयाँ कार्यविधि पास भएकोले अब बर्खा सकिएसँगै विज्ञ टोलीहरूको नियुक्ति तथा सरोकारवाला निकायहरूसँग समन्वय गरेर काम अघि बढ्ने दावी गरेका छन्।
भत्किएका गुम्बा मात्र नभई सबै धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका धरोहरहरूको पुनर्निर्माण गर्नु राज्यको कर्तव्य हो। तर भूकम्प गएको साढे दुई वर्ष बितिसक्दा पनि सरकारी तवरबाट पुनर्निर्माणका कामहरू खासै प्रभावकारी ढंगमा अघि बढ्न सकेको छैन। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले गुम्बाहरूको क्षति विवरण हेरेर 8 अर्ब बराबरको बजेट सरकारसँग माग गरेको थियो। उनीहरूले गुम्बाको क्षतिको ग्रेडिङ हेरेर रकम विनियोजन पनि गर्यो। गुम्बाहरू रकम लिन पत्रचार पाए, तर पैसा लिन आउँदा पुनर्निर्माणको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिइयो। गुम्बाहरू पनि पुनर्निर्माण प्राधिकरणले नै हेर्ने भएपछि बजेट पनि पुनर्निर्माण कोषमा नै गयो। पुनर्निर्माण प्राधिकरणले समयमा कार्यविधि तयार नगर्दा गुम्बाहरूको पुनर्निर्माणको विषयमा पनि समस्या देखा परेको थियो। तर गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्र गुरुङले असार 2 गतेको नयाँ कार्यविधि स्वीकृतिसँगै असोजभित्र टोलीहरू सर्वेक्षणका लागि पठाई गुम्बाहरूको पुनर्निर्माणको काम अगाडि बढ्ने बताए।
दुःख त पायो साथीहरूले, तर अब दुःख पहिले के भने दुःख पाओस् भनेर त्यो पैसा मैले हाल्दैन। मेरो उद्देश्य के त अहिले म स्पष्ट छु, अहिले क्लियर के छु भने नभत्केको गुम्बाले पैसा पाउँदैन, नयाँ गुम्बाले पैसा पाउँदैन, भत्केको गुम्बाहरूले सबैले पैसा पाउँछ। यसमा ढुक्क भए हुन्छ, कुनै टेन्सन छैन यसमा, किनभने पैसा हामीसँग 1 अरब रुपियाँ त अहिले छँदैछ, अहिले 1 अरब रुपियाँ पैसा छ। अब पैसा के भने हामी आउँछ 8 अरब रुपियाँ पैसा चाहिँ के भने हामीले पास गरेको छौँ। त्यो के भने मेरै पहलमा चाहिँ मैले त्यो एनआरएबाट स्वीकृत गराएको छु, 8 अरब पैसा छ। त्यसले गर्दाखेरि हाम्रो गुम्बाहरू बन्छ, कमसेकम एउटा गुम्बा, यो गुम्बा भनेको हाम्रो सांस्कृतिक सम्पदा हो, हाम्रो जीवन पद्धतिसँग गाँसिएको विषय हो। यो हराभरा हुनुपर्छ, सुन्दर हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। अहिले मेरो सबैलाई आग्रह विनम्र के छ भने कृपया एकपल्ट अब सबै जिल्लामा गएर आफ्नो आफ्नो तयारीमा बस्नुहोस्। अब जसको गुम्बै भत्किएको छैन, गुम्बा भाँचिएकै छैन, गुम्बा भत्केकै छैन, अब गुम्बै छैन, गुम्बा भत्केकै छैन, अब त्यस्तो साथीहरूले अब पाउनु सक्दैन होला। तर के भने भएको भत्केको पुनर्निर्माण गर्नुपर्ने गुम्बाहरूको कुनै बाँकी रहँदैन।
यता पुनर्निर्माण प्राधिकरणले पनि पहिले गुम्बाको स्पष्ट क्षति विवरण, पुनर्निर्माण कार्यविधि स्पष्ट नहुनु, बजेट वितरणको खाकाको अभाव जस्ता समस्याहरूले गर्दा ढिला भएको, तर अब नयाँ कार्यविधिसँगै पुनर्निर्माणको कामहरू द्रुत गतिमा अघि बढ्ने जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालले अब बर्खायाम सकिएसँगै विज्ञ टोलीहरूको सहभागितामा गुम्बा विकास समिति र पुरातत्व विभाग लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर विशेष गरी गुम्बा विहार साथै सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माणमा जोड दिने बताएका छन्। यदि कुनै गुम्बाले बजेट पाउने भनेर गुम्बा पुनर्निर्माण गरेको भए पनि उनीहरूको पनि निरीक्षण गरेर क्षति विवरण हेरेर रकम विनियोजन हुने स्पष्ट पारे।
गुम्बाहरूको पुनर्निर्माणको निम्ति गत आर्थिक वर्षमै यसको प्रक्रिया सुरु भएको थियो, तर यसको कार्यविधिको टुङ्गो नलागेको हुनाले यसमा राम्रो प्रगति हुन सकेन। अहिले कार्यविधि बनिसकेको छ। खास गरेर यो गुम्बा विकास समिति बाट मस्यौदा भएको कार्यविधि यो पुनर्निर्माण प्राधिकरणमा आयो र पुनर्निर्माण प्राधिकरणले त्यसमा चाहिँ आवश्यक छलफल गरेर र यसलाई अन्तिम रूप दियो। यो अहिले हामीसँग गुम्बाहरूको पुनर्निर्माणको निम्ति कार्यविधि तय भएको छ, जसले गर्दा अब गुम्बाहरूलाई कसरी पुनर्निर्माण गर्ने भन्ने चाहिँ हामीसँग एउटा बाटो खुलेको छ। अब रह्यो बजेटको कुरा। बजेटको विषयमा के छ भन्दाखेरि गुम्बाहरू जति पनि अहिले क्षति भएका भन्ने यो सङ्ख्या आइरहेको छ। ती गुम्बाहरूको क्षति कति छ, कुन गुम्बा कस्तो थियो र त्यसले चाहिँ कति क्षति भोग्यो र त्यसको पुनर्निर्माणको निम्ति कति चाहिँ लाग्न सक्छ भन्ने एउटा अध्ययन गर्नुपर्ने भएको छ। र त्यो अध्ययनको निम्ति विज्ञ एउटा फर्म यो प्रतिस्पर्धाबाट चाहिँ फर्मलाई छनौट गर्ने र त्यो छनौट गरेको फर्मले छोटो समयमा यो सबै गुम्बाहरूको एकचोटि भिजिट गर्छ र त्यसले चाहिँ के गर्छ, अभिलेख एउटा लिन्छ। त्यसको आधारमा अब कुन गुम्बाको पुनर्निर्माण कति गर्ने र त्यसलाई चाहिँ कति बजेट दिने त्यसपछि तय हुन्छ।
धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण त्यति सजिलो पक्कै छैन। पुनर्निर्माण गर्दा यसको महत्त्वलाई सदैव राख्न सक्नुपर्दछ। गुम्बाहरूको पुनर्निर्माण गर्दा सरकारले बाहिरी भवनको लागि मात्र बजेट विनियोजन नगरी गुम्बाको लागि आवश्यक सम्पूर्ण पूर्वाधारहरूको व्यवस्था हुने गरी बजेट विनियोजन गर्न आवश्यक भएको सरोकारवालाहरूको भनाइ छ। बौद्ध महासंघका अध्यक्ष आचार्य कर्म रिन्चेन शेर्पाले गुम्बाका लागि भवन भन्दा पनि यसको भित्री भाग, थाङ्का लगायतका विषय महत्त्वपूर्ण रहेकाले यसप्रति सरोकारवाला निकायले ध्यान दिनुपर्ने बताए।
पुनर्निर्माणको जुन चाहिँ अहिले समिति कार्यविधि बनाउनु भएको छ 2074को, त्यसको हिसाबले गऱ्यो भने त्यसको हिसाबमा त्यसको एक भागमा के लेखिएको छ भन्दाखेरि गुम्बाको निर्माण गर्दाखेरि बाहिरको जुन चाहिँ ढाँचा घर छ त्यसको मात्रै सरकारले बजेट दिन्छ, अनि भित्रको मूर्तिहरू भयो, थाङ्गाहरू भयो, त्यसको चाहिँ सरकारले दिँदैन, आफै गर्नुपर्छ भनेर लेखिएको छ होइन। अनि त्यसको हिसाबले हो भने सरकारले अब गुम्बाको निर्माणको लागि जुन चाहिँ विनियोजन गर्नुभएको जुन चाहिँ रकम छ त्योबाट चाहिँ पुरै पूर्ण रूपले चाहिँ जीर्णोद्धार चाहिँ गर्नु पर्यो भनेर म भन्न चाहन्छु। किनभने बाहिरको ढाँचामा चाहिँ गरेर त काम छैन। अब हाम्रो अब देशको सम्पदा हो त्यो पनि, अब भित्रको मूर्ति भयो, थाङ्गाहरू लेख्ने भयो, त्यो पनि अब हाम्रो जुन चाहिँ भित्र पाठ हुन्छ, पूजा हुन्छ होइन, त्यो सबै हामीले प्रयोग गरिन्छ। त्यो सबै प्रयोग गर्दा चाहिँ अन्ततोगत्वा त्यो सबै हाम्रो नेपाल सरकारको सम्पदा हुन्छ। त्यो हुँदाखेरि त्यो सबैलाई चाहिँ भित्रको बाहिरको घर मात्रै नभएर भित्रको जुन चाहिँ अहिले थाङ्गा भयो, मूर्ति भयो, हाम्रो पुस्तकहरू पाठ पूजा गर्नेहरू भयो, त्यो सबैको चाहिँ जीर्णोद्धारको लागि चाहिँ रकम चाहिँ सरकारबाट चाहिँ विनियोजित गर्नु पर्यो भनेर म भन्न चाहन्छु।
100 वर्ष पुगेका सम्पदा पुनर्निर्माणका लागि प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार पुरातत्व विभागले पुनर्निर्माण गर्ने प्रावधान छ। यसरी सरसर्ती हेर्दा पुनर्निर्माणको काम पुनर्निर्माण प्राधिकरणको मातहतमा हुनु स्वाभाविक हो। महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण गर्दा यसको महत्त्व, प्राचीनता लगायत सबै विषयको मूल्याङ्कन गरी काम गर्नु जरुरी देखिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
नेपालमा करिब 38% आदिवासी जनजाति बसोबास गर्छन्। यीमध्ये बौद्ध धर्मावलम्बीको संख्या ठूलो छ। बौद्ध संस्कृति, परम्परा, संस्कार र इतिहास पनि नेपालीको आफ्नै मौलिक भएकाले यसलाई संरक्षण सम्वर्धन गर्नु नेपाल सरकारको दायित्व हो। यी सम्पदा समयमै पुनर्निर्माण नगर्ने हो भने बिस्तारै लोप हुँदै जानेछन्। भविष्यमा कहीँ कतैबाट पनि क्षतिपूर्ति मिल्ने सम्भावना भने न्यून देखिन्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।